नमस्कार, कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। हाम्रो समाजमा भनिने गरेको अन्धविश्वास र कुरीति हो तन्त्र भन्ने भ्रम चिर्नका लागि निरन्तर कार्यक्रम तन्त्र विज्ञान तपाईको सामु हामी लिएर आइरहेका छौँ। अन्धविश्वास तन्त्रलाई भनिरहँदाखेरि यस्तो लाग्छ कि दर्शकवृन्द, अन्धविश्वास भन्ने बित्तिकै नदेखेको विश्वास होला, तर तन्त्र भोगाईको विषय हो, देखेपछि मानिने विषय हो भने कसरी तन्त्र अन्धविश्वास हुन सक्ला? आफूले देखेको चिज पनि विश्वास नभए त्यो विश्वास नभइकन किन अन्धविश्वास होला? हामी यस्तै यस्तै देखिने विषय खोज्ने क्रममा छौँ तन्त्र विज्ञानको मार्फत र तन्त्र सम्बन्धी समस्या र विभिन्न समस्याहरूलाई अथवा भनौँ सफल जीवनको मार्गदर्शनका लागि पनि हामी कार्यक्रम तन्त्र विज्ञानमा तपाईको समस्याको समाधान लिएर उपस्थित हुने गरेका छौँ। त्यसका लागि हामीलाई निरन्तर सहयोग गर्दै आउनुभएको छ र मार्गनिर्देश गर्दै आउनुभएको छ हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यू आज पनि उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ। डाक्टर साहब, मैले कार्यक्रमको सुरुमा यसरी प्रसङ्ग जोड्न खोजेँ कि आज समाजमा तन्त्र लोप हुँदै गइरहेको छ भनेर हामीले बुझेका छौँ। यसको खास कारण डाक्टर साहबलाई के लाग्छ?
र अब यस्तो हो, तन्त्र लोप हुनुमा भन्दाखेरि पनि हामीले हाम्रो सम्पत्तिलाई, हाम्रो यो सम्पत्ति र सृष्टिसँग जोडिएको कुरालाई अनुसन्धान गर्न नसक्नु नै हाम्रो कमजोरीपन हो जस्तो लाग्छ मलाई, होइन?
हजुर,
त्यसकारण हामीसँग धेरै किसिमका दैविक शक्ति छ, तर त्यो शक्तिलाई अनुसन्धान नगरिकन सबै हावै हावा मात्रै उडाएको जस्तो लाग्छ मलाई चाहिँ नि।
भनेपछि आफैले त्यसलाई नभोगिकन चाहिँ मानिएको कारणले पनि हो भन्न सक्छु।
त्यो पनि हो, एउटा पक्ष त्यो पनि हो,
हजुर, तर साँच्चीकै भोग्यो भने चाहिँ तन्त्र थाहा हुन सक्छ भनेर भन्न चाहन्छु।
थाहा हुन सक्छ।
तर जे होस् डाक्टर साहब, हामीले यो धेरैले बिर्से पनि तन्त्रलाई थोरैले सम्झिएको दृश्य हामी कैद गर्न सफल भएका छौँ। दर्शकवृन्द, हामी कार्यक्रम तन्त्र विज्ञानको टिम तपाईँको लागि भन्छु म कि हामीले बुझ्ने गरेको ठ्याक्कै तन्त्रको विषय अथवा खली खुवाएको दृश्य, साँच्चीकै रातको 12 बजे हामीले छायाङ्कन गरेको दृश्य त्यो डरलाग्दो थियो। हामीले कतै तन्त्र विज्ञान कार्यक्रममा अहिलेसम्म त्यस्तो दृश्य देखाएका छैनौँ। मलाई लाग्छ टेलिभिजनको दुनियाँमा कमै देखाउने गरेको यो दृश्य हो। तपाईँको सामु हामी देखाउन जाँदैछौँ यो दृश्य आत्रेय गोत्रको कालीकोटे खण्डका काठमाडौँको किर्तिपुर मत्स्य गाउँ चम्पादेवी परिसरमा गरेको यो खली पञ्चखलीको दृश्य हो। तपाईँको सामु ध्यान दिएर हेर्नुहोला।
बाबु काली मस्त कुला चारी भन्या मै हम हेर बाबु हेर मेरा सिर उपर राखी आउँछ। शुभ साइडमा ढिला गर्न हुन्न भन्ने थाहा छैन। गुरुको आज्ञा शिर उपर राखी आउँछ। हे बाबु, हे बाबु, आयो।
यो खली खुवाउने भनेको जुन हामी मानवहरूको मानिसहरूको शक्तिको उपासनाको लागि, सत्यको लागि, सत्य भएको हुनाले आगोले नपोलोस्, आगोले नपोल्ने कारणले उहाँहरूलाई गति मुक्तिको लागि हामी खली खुवाउँछौँ।
हजुर, जस्तो खली खुवाउनको लागि आत्मा बोलाउने पनि के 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 कुराहरू गरिन्छ, भड्किएको आत्माहरू।
छ खली खुवाउनलाई भड्केको आत्माहरू जस्तो झुन्डेर मर्छन्, डुबेर मर्छन्, लडेर मर्छन्, च्यापेर मर्छन्, बिखाएर मर्छन्, अर्काको साङ्घातिक पिटाइबाट मर्छन्, बम गोला बारुदबाट मृत्यु हुन्छ। त्यस्तो चाहिँ आत्मा भड्किएको हुन्छ। अनि वंशहरू जुटेर गुरु हामी गुरुहरू आएर उहाँलाई अङ्गमा बोलाएर चढाएर उहाँको ऐरन कैरन लिन्छौँ अनि उहाँलाई गति मुक्ति भुक्तिको लागि हामी खलीमा लगेर खुवाइन्छ।
हजुर, यहाँ हामीले केही पत्ता लगाउन सक्यौँ यहाँ चाहिँ कतिको आत्माहरू भड्किएको छ भनेर?
उहाँहरूको आत्माहरू भड्किएको रहेछन्, तर उहाँहरू पहिले गति मुक्ति प्राप्त गरिसके दुई दुईवटा तिन तिनवटा सप्ताह लगाइसकेको रहेछ, त्यसले चाहिँ उहाँहरू गति मुक्ति प्राप्त भइसक्नु भएछ।
डाँडा
को शिखरमा भएको शिलामा प्राचीन कालदेखि
खासा सुरुमा चाहिँ नि म जब यहाँ यस्तो पूजा भएको देख्थेँ तब अनि यहाँ मान्छेहरूलाई कामेको कम्पन दिएको देख्थेँ होइन। अनि त्यसमा मलाई चाहिँ नि लाग्थ्यो कि अहिले विज्ञानको युग नि यस्तो हुँदो रहेछ भन्ने जस्तो लाग्थ्यो। अनि ममा चाहिँ नि एउटा ए हो के हो रहेछ, के कारणले यस्तो हुँदो रहेछ भन्ने जिज्ञासा चाहिँ नि मनमा लागिरहेको थियो। अनि एकचोटि ल म पनि जानु न त नि के रहेछ यसबारे अनुभव बटुलौँ भनेर म गुरुले भने अनुसार आसना बसेँ। आसना बसेपछि मलाई नि कम्पन दिन थाल्यो। अनि कम्पन दिएपछि अब ल यसबारे अनुभव बटुल्न सक्छु जस्तो लाग्यो मलाई। अनि बिस्तारै थाहा हुँदै गयो कि यो त कम्पन त अरू नै कुनै शक्तिले मलाई दिइरहेको छ, जो कुनै न कुनै शक्ति छ जसले मलाई कन्ट्रोल गरिरहेको छ। त्यस शक्तिले अब मलाई कम्पन दिने, मबाट अब मलाई ऊबारे अलिक ज्ञानहरू दिने, त्यस्तो गरेर ऊबारे अब गुरुले बोलाउन साथ आइहाल्ने, गुरुले ल दियोमा जाऊ आफ्नो शिलामा जाऊ भन्न साथ जाने, त्यस्तो हुन्थ्यो। अब ल अब गुरुले त मलाई पन्चखलीको आगोमा जानुपर्छ, प्रवेश गर्नुपर्छ भनेर बताइराख्नु भएको थियो सुरुदेखि नै। अब तिमीलाई देउताले छुनु भइसकेको छ, शक्तिले छोइसकेको छ, अब तिमी पाको हुनको लागि चाहिँ नि त्यस खलीमा प्रवेश गर्नुपर्छ भनेर बताइराख्नु भएको थियो। यहाँका अरू 5जना डाङ्ग्रे, म शुद्ध गरेर 5जना डाङ्ग्रेहरू छन्, उनीहरू शुद्ध अब खलीमा लाने भने अब आगोमा लाने, मलाई त्यति बेला पनि डर लागिरहेको थियो मनमा, अब आगोमा जाने पोल्ला। त्यति बेला अब आगो बल्न थाल्यो। अब गुरुले लगे त्यस आगोको अगाडि। अब मलाई सुरुमा डर लागिरहेको थियो, अनि गुरुले फेरि मलाई विश्वासहरू दिलाए। अनि त्यसपछि बिस्तारै बिस्तारै म यस शक्तिमा विश्वास गर्दै गएँ, गर्दै गएँ र आजको दिनमा यसै विश्वासका कारण म त्यस पन्चखलीको आगोमा जान सकेँ।
ल डाङ्ग्रे काँचो छ, कच्चा छ। महाखली गुरुले दिने पञ्चै महाखलीमा सिमलको भुवासरी उडाएर पृथ्वीलाई मैनसरी पगालेर त्यस महाखलीमा तिमी जान सक्छौ सक्दैनौ त परमेश्वर?
आफ्नो डाङ्ग्रेको अङ्गको पूर्ण जिम्मेवारी लिई पृथ्वीलाई मै सरी पगालेर अग्निलाई सिमलको भुवा झैँ उडाएर त्यस पञ्च महाखलीमा जान तयार छु।
ल धन्यवाद परमेश्वर। ल एकछिन स्थिरमा जाऊ। ल।
गयो हल्ला।
भने पश्चिम विश्व। बाबु मेरो मूल उत्तर पश्चिम हेर हेर पश्चिम पूर्व पश्चिम हेर काली कोट हुँदै हेर विस्तार विस्तार काली कोटे वंश हेर पूर्वै पश्चिम उत्तर दक्षिण फैल दै जाँदा हेर बाबु मेरा वंशले चारै दिशामा मानी ल्याउने हेर बाबु पुजी ल्याउने दिशा सय पूजा दिशा सय भोग लाखौँ बत्ती खाई हेर बाबु काली वस्त्र भन्ने मै हम छातीमा गुरुले शिरमा वज्र योगी निलाई राखी हेर बाबु माया।
दर्शकवृन्द, अहिले हामी यो मध्यरातको बिचमा छौँ। मध्यरातको बिचमा जुन अघि हामीले हेऱ्यौँ खली खुवाएको दृश्य, त्यो दृश्य जति पनि छ यो खली खुवाएको यसको नेतृत्व गर्नुहुने गुरु हामीसँग अहिले हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्न जाँदैछौँ। अब यहाँको मेन खास उद्देश्य चाहिँ के थियो हाम्रो खलीको?
अब यो खलीको मेन उद्देश्य भनेको उहाँहरूको कुलदेवता बोलाइयो, उहाँहरूलाई चाहिँ हामीले के भने शक्तिको उपासनाको लागि त्यत्रो आगोमा लगेर होमियो, खली खुवाइयो।
अबको प्रोसेस हाम्रो के हुन्छ?
अबको प्रोसेस हाम्रो यहाँ 5वटा चाहिँ बोका काटिन्छ, अनि त्यसपछि हामी फेरि बत्ती खुवाउँछौँ डाङ्ग्रेहरूलाई।
हजुर, अनि बलिको आवश्यकता किन छ यो?
बलिको आवश्यकता के भने उहाँहरू बलि खानुहुन्छ, हामीले उहाँ फकाउँछौँ, त्यहाँबाट गुरुले यहाँ आसनमा राखेको हुन्छ पैँका हाँगालेर, तिमीलाई लाख धुप दिन्छु, तिमीलाई लाख बत्ती दिन्छु, लाख खली दिन्छु, लाख बलि दिन्छु भनेर हामीले उहाँहरूलाई चाहिँ एउटा फकाएर खुसी बनाएर लिएर आउँछौँ उहाँहरूलाई।
यहाँ बसिरहने जो डाङ्ग्रे भनेर भनिदियो होइन, त्यो डाङ्ग्रेमा चाहिँ साँच्चीकै देउता उपस्थित हुन्छ?
हजुर, डाङ्ग्रे हुनुहुन्छ, उहाँको अङ्गमा 10 इन्द्रिय, 10 ज्ञानेन्द्रिय, 5 भौतिक शरीरमा मानवलाई चाहिँ के त भने उहाँहरूले कम्पाउनुहुन्छ।
यो हामीले पहिले नै केही जाँच गरेको अथवा टेस्ट गरेको हुन्छ कि अहिले हामी सिधै गर्दैछौँ यो?
होइन, हामी उहाँहरूलाई चाहिँ मैले चाहिँ क्राइटेरियाबाट गुरुले उनीहरूको शक्ति के छ भनेर मैले आफ्नो तन्त्र विद्याबाट मैले छानबिन गरिरहेको हुन्छु, चेक गरिरहेको हुन्छु
हजुर, जस्तो तन्त्रलाई विज्ञान पनि भनिन्छ, हाम्रो कार्यक्रमको नाम तन्त्र विज्ञान हो।
भनिन्छ।
यो बिचमा चाहिँ जुन आगोमा खेलिरहँदाखेरि कतिको अरू संस्थामा पनि सिसामाथि नाच्ने, आगोमाथि नाच्ने हुन्छ, त्यो र यो फरक के छ?
हजुर, होइन, त्यो र योमा धेरै फरक हुन्छ। त्यो सिसामाथि नाच्ने, त्यहाँ गएर आएको भने त्यहाँबाट चाहिँ त्यहाँ कस्तो हुन्छ भने उनीहरूको चाहिँ एउटा जस्तो हाम्रो तन्त्र विद्या, हाम्रो मन्त्र हुन्छ, तन्त्र मन्त्र यन्त्र जन्त्र, हाम्रो 4 प्रकारको चाहिँ हामी यहाँ प्रयोग विधि गरिरहेका हुन्छौँ। उहाँहरूको चाहिँ एउटा के त भने नाटक जस्तो हुन्छ, एउटा आँखा छल्ने कामहरू। जस्तो अहिले तपाईँले म आगोमा नाची, मेरो रौँहरू हेर्नुहोस्, अहिले भर्खर यो रौँसँग उहाँ त्यो अग्नि माताले यो रौँ चाहिँ डढ्न दिनु हुँदैन उहाँले।
आएको बाबा भाइ मस्तहरू मध्ये सबैभन्दा कान्छो।
दर्शकवृन्द, अहिले हामी यो खली खुवाउने जुन कार्यक्रम हामीले देख्यौँ त्यसमा एक सदस्य हुनुहुन्थ्यो अथवा त्यहाँ एक देवताको रूपमा हामीलाई देखाइरहनु भएको थियो कि आगोमा पनि देख्यौँ एकजना विद्यार्थी, विज्ञानको विद्यार्थी, कम्प्युटर साइन्स को विद्यार्थी र कम्प्युटर साइन्स उहाँले पढाउनु पनि हुन्छ, उहाँ आफै स्वयं शिक्षक पनि हुनुहुन्छ। यस्तो व्यक्ति आज तन्त्रको साधना गरिरहनु भएको थियो। हामी त्यस्ता व्यक्तिसँग कुरा गर्न जाँदैछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो जुन आज खली खुवाउने कार्यक्रम भयो नि, कस्तो अनुभव गरिरहनु भएको छ?
मेरो यो जिन्दगीको पहिलो खली भन्नु पर्यो र यो खलीभन्दा अगाडि म साइन्सको विद्यार्थी अथवा साइन्सको टिचरको नाताले मलाई यस्तो पनि हुनसक्छ जस्तो लाग्थ्यो, एउटा प्रश्न आउँथ्यो। र जब मेरो आफ्नै शरीरमा अङ्गमा हाम्रा कुलले मान्याएका भान्जा कालामष्ट प्रवेश गर्नुभयो र उहाँ हावारूपी शक्तिको रूपमा प्रवेश गर्नुभयो र उहाँको शक्ति तपाईँहरूले अघि एकछिन अगाडि पनि देख्नुभयो, उहाँको शक्तिका कारणले म आगोमा गई नाची आउन सफल भएको छु। यसले के प्रुफ हुँदो रहेछ भन्दाखेरि चाहिँ भगवान्हरू हुँदो रहेछन्, हावारूपी रूपमा आउँदो रहेछन्। जसरी वायरलेस कनेक्टिभिटी हुन्छ, भगवान् र हामी मानव अङ्गीय रूपमा चाहिँ एउटा कनेक्टिभिटी क्रिएट हुँदो रहेछ, कनेक्सन इस्टाब्लिस हुँदो रहेछ। त्यो कनेक्सन इस्टाब्लिस भइसके पछाडि मानवको अङ्गमा शक्तिहरू चाहिँ ऊर्जा रूपले आउँदो रहेछ। ती ऊर्जाहरूले हामी चाहिँ अग्निमा पनि प्रवेश गर्न सक्यौँ, हामी नाच्न सक्यौँ। यसले के प्रमाणित गर्दो रहेछ भन्दाखेरि हाम्रा पूर्वजहरू पूर्वाहरूले मानिआएका हाम्रा देवी देवताहरू हुँदा रहेछन्।
हजुर, जस्तो विज्ञानको प्रयोग गरिरहँदाखेरि र तन्त्रको प्रयोग गरिरहँदाखेरि के फरक पाउनुभयो?
अब विज्ञान totally based on experiment science. Tantra is also a kind of हामी भन्छौँ नि साधना होइन, विद्या र लगान, एउटा चाहिँ लगाव र त्यसको भक्ति र चाहिँ यो आस्था पनि हुँदो रहेछ र हामीले चाहिँ मान्नु पनि पर्दो रहेछ। यदि कोही व्यक्तिले मान्न सकेन भने उसमा भगवान् पनि अवश्य आएर पनि चाहिँ फर्किन सक्छन्। यी उदाहरणहरू पनि हामीले चाहिँ हाम्रा यी 1.5 महिनाको चाहिँ पिरियडमा हामीले यी अनुभवहरू पनि देख्न पायौँ।
त दर्शकवृन्द, हामी कार्यक्रम तन्त्र विज्ञानमा भनिरहेका थियौँ कि तन्त्र एक विज्ञान हो। जसरी विज्ञानमा प्रयोग गरिसकेपछि विज्ञानको विद्यार्थीले यो हुन्छ है भनेर भन्छ, तन्त्र पनि यस्तै एउटा साधना हो। साधना गरिसकेपछि, प्रयोग गरिसकेपछि विश्वास गर्ने कुरा हो। यदि साधना नगरिकन विश्वास गरिन्छ भने त्यो अन्धविश्वास हुन सक्छ। यदि हामी यसरी प्रयोग गरेर तन्त्रलाई मान्छौँ भने तन्त्र साँच्चीकै एउटा साधना हो, शक्ति हो भनेर पनि हामी भन्न चाहन्छौँ।
पहिलो पटक पछि चाहिँ नि मलाई नै आफै मनमा जिज्ञासा आउन थाल्यो, त्यस आगोमा जाउँ जाउँ जस्तो, अझै जाउँ जस्तो लागिराख्न थाल्यो।
तन्त्र भनेको चाहिँ अन्धविश्वास हो भनेर भनिरहेको छ होइन? यस्तो खालको आफ्नै सहकर्मी साथीहरूलाई चाहिँ के भन्न चाहन्छ?
हुन त हामीलाई विद्यालयमा नि तन्त्र मन्त्र यिनीहरू चाहिँ नि सुपरस्टिसियस बिलिफ होइन, अन्धविश्वास हो भनेर पढाइराख्नुहुन्छ। म पनि सुरुमा यसमै विश्वास गर्थेँ, मेरो साथीहरू नि अहिलेसम्म यसमै विश्वास गर्छन् र आजको अनुभवले थाहा भयो कि शक्ति हुन्छ, यो अन्धविश्वास होइन। त्यस्तै गरी अब म पनि मेरो साथीभाइहरूलाई भन्न चाहन्छु कि अब हामीले विद्यालयमा त पढ्दै गयौँ, अब आजको यस खली पूजाबाट यो साबित हुन्छ कि यो अन्धविश्वास चाहिँ नि होइन, यो सत्य हो।
खली खुवाउने परम्पराको कतिको महत्त्व छ?
ज्यादै अति उत्तम छ, अति मान्यता छ। हाम्रो परम्परा जोगाउन धान्न यस्तै धामी झाँक्रीहरूले आफ्नो कुल पूर्वजहरूको आफ्नो परम्परा अनुसार चाहिँ यो कर्म अझ पनि माथि जान्छ, अझ चुनौती हुन्छ।
हजुर, भनिन्छ नेपाललाई तन्त्र भूमि हो भनेर भन्ने पनि गरिन्छ, हामी पटक पटक भन्ने गर्छौँ।
हजुर,
त्यसलाई कसरी प्रमाणित गर्ने त अब?
यसलाई अब जस्तो अब हजुरहरूले अहिले प्रत्यक्ष देख्नुभयो, हजुरहरूले चाहिँ होइन कि भन्ने आकलन गर्नुहुन्थ्यो नि, आज हजुरले प्रत्यक्ष आँखाले देख्नुभयो कि हामी त्यहीजना थियौँ त्यो आगोमा नाच्ने। ती कुनै मेरा लालाबाला चेलालाई कुनै अग्निले दग्ध गर्नु भएन।
जस्तो यहाँ अघि आँगनमा नाचेको बाजामा त्यो रमाइलो थियो, त्यो नाच्न जरुरी किन थियो?
हजुर, त्यो नाच्नु भनेको हर्ष उल्लास। हामीलाई त्यस शिलापत्थरबाट मानिसको पाञ्चभौतिक शरीरमा अङ्गमा बोलाउनु भयो, मेरा गुरुको सत्य, मेरा वंशका धर्मले भनेर उहाँ चाहिँ दश इन्द्रिय ज्ञानीले एकदम हर्ष उल्लासले खुसीले नाच्नुभयो।
हजुर, धेरै धेरै धन्यवाद। हामी यो मध्यरातको बिचमा तन्त्र विज्ञान छायाङ्कन गरिरहेका छौँ कि हामीले आज नौलो दृश्य तपाईँलाई देखायौँ कि खली खुवाउने दृश्य साँच्चीकै यो एउटा तन्त्र साधनाको विशेष गरेर हामीले बुझेकै तन्त्र थियो र हामी यसको बारेमा हाम्रो स्टुडियोमा हाम्रो तन्त्रविद डाक्टर साहबसँग पनि छलफल गर्नेछौँ। हामी स्टुडियोतिर लगाउँ। वायु, वायरलेस कनेक्टिभिटी अथवा एक्सपेरिमेन्ट, यो शब्द विज्ञानमा जोडिरहँदाखेरि दर्शकवृन्द कि तन्त्र विज्ञानमा पनि वायरलेस कनेक्टिभिटीको त्यो तत्त्वलाई मान्ने गरिन्छ। यसमा यति भएर पुग्दैन, यसमा भक्तिको पनि जरुरी छ, आस्थाको पनि जरुरी छ र धैर्यको पनि जरुरी छ, साधनाको जरुरी छ भन्ने हामीले बुझेका छौँ त्यो तन्त्र विज्ञानमा। अब म हाम्रो यो प्रसङ्ग जोड्न चाहन्छु, हाम्रो डाक्टर साहब, हाम्रो तन्त्रविद हाम्रो अगाडि हुनुहुन्छ। डाक्टर साहब, यो दृश्य देखिसकेपछि, यो खली खुवाउने दृश्य हेरिसकेपछि यो कुन पार्ट हो तन्त्रको?
अब तन्त्रका भने नि मैले तन्त्र मन्त्र यन्त्रभित्र धेरै किसिमका विधाहरू हुन्छन् होइन, मैले पहिला पनि भनिसकेको छु जस्तो लाग्छ। यो तन्त्रको एउटा पार्ट हो, यो पनि खली खुवाउने भनेको पनि एउटा पार्ट हो। जसले त्यो गुरु हुनुहुन्छ उहाँले अरू काम गर्नुहुन्न, विशुद्ध यो अकाल मृत्युको योग भएका, अकाल मृत्यु भएका पितृ तरण तारण गर्ने, जसले त्यो वायुले जसको घरमा दुःख दिएको छ त्यो दुःख हटाउने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन। उहाँ पनि एउटा तन्त्र साधकै हो, साधना बिना त्यो पुरा पनि हुँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर, जस्तो यो साधना चाहिँ तन्त्रको मसानको साधना हुनुपर्छ खलीको लागि, किनभने आत्मा बोलाउने कुरा पनि त्यसमा हुन्छ।
अनि अब यस्तो हुन्छ, त्यो मसानको त अब आफूले गुरु बन्नको लागि त त्यो शमशानमा जाने कुरा छँदैछ होइन, तर खली खुवाउने ठाउँमा त विशुद्ध पवित्र हुनुपर्छ, त्यो शमशानसँग जोडिँदैन, फेरि त्यो कुल्यानसँग जोडिन्छ, कुलसँग जोडिन्छ होइन।
ए हजुर हजुर
जसको कुलमा विघ्न बाधा छ, जसको घरमा अशान्ति भएको छ, त्यो कुललाई नै बोलाउने, एउटा भगवान्लाई बोलाउने। त्यो खली खुवाउने भनेको कुनै ढोङ, कुनै एउटा जादु होइन, त्यो एउटा भगवान्सँग प्रत्यक्ष लिङ्क गरेर दुःख पाएका प्रेतात्माहरूलाई आफ्नो ठाउँमा गएर बस भनेर एउटा चाहिँ के भने भगवान् बोलाउने हो त्यो खली खुवाउने भनेको होइन।
हजुर
तर के भने तन्त्र साधक नभइकन त्यो खली खुवाउन सम्भव हुँदैन र तन्त्र साधक हुन जरुरी छ।
सकिन्न। हजुर
त्यो एउटा तन्त्रको कुनै एउटा पार्ट हो।
हजुर। यसरी बुझिरहँदाखेरि कि डाक्टर साहब यस्तो लाग्छ, त्यो देवतालाई बोलाउनका लागि भनौँ न, त्यहाँ अघि म फलानु देवता हुँ, कालामस्टा हुँ भनेर भनिरहँदाखेरि, म फलानु डाङ्ग्रेमा आइरहेको छु डाङ्ग्रेमा भनेर भनिरहँदाखेरि त्यो देवतालाई चाहिँ सिधै देवता बोलाउन सकिँदैन, किन मानिसको शरीरमा आउनुपर्ने?
अब यस्तो हो नि, भगवान् त त्रेता द्वापरतिर बोल्थे, मैले कलीतिर त बोल्दैन होइन, होइन होइन होइन, वायु नै बोलाउने भन्दाखेरि पनि आकाशवाणी नै त हो नि, त्यो वाणी नै त आइरहेको हो नि।
तन्त्रमा त्यस्तो खालको तत्त्व हुँदैन कि त्यो वायुबाटै वायु नै बोलाउने, आकाशवाणी जस्तो गरेर बोलाउने
त्यति शक्ति त ल कसैले उफ्रिएर देखाउन त हेरौँ होइन, होइन होइन, मार्फत आउने हो नि।
भनेपछि मानिसको शरीरको मार्फत आउनु पर्यो।
भगवान् बोलाएर त्यो त एउटा साधना, एउटा पद्धति, एउटा गुरुको सदिच्छा अनुसार नै आउने कुरा हो नि। त्यो कसैले ढोङ गरे होइन नि त।
हजुर
कोही मान्छे आगोमा गएर त्यसरी नाचोस् त, त्यति घन्टा उफ्रियोस् त होइन।
हजुर
त्यो त एउटा के भने हाम्रो कला संस्कृति यस्तो छ, विज्ञानलाई हरेक ठाउँमा चुनौती दिन्छ के। तर के भने हामी कहिले पनि अनुसन्धानतिर हामी लागेनौँ, हामी सूक्ष्म अध्ययनतिर लागेनौँ, सबै हावै हावामा मात्र उडायौँ।
हजुर
त्यस्तो हुन्छ र, त्यो गर्न सकिन्छ र, त्यो गर्दा हुन्थ्यो र भन्नेतिर मात्र गयौँ। हुन्छ एकचोटि अनुसन्धान गरौँ न त, हेरौँ न त के रहेछ भन्नेतिर हामी गएको भए सायद हामी विश्वमा आज धेरै कुराले सम्पन्न छौँ।
हजुर
हाम्रो मानसिकता मात्रै दरिद्रता भएको हो, मानसिकता मात्रै गरिब भएको हो।
हजुर।
हाम्रो देश त मैले पटक पटक भन्ने गर्छु, हरेक कुराहरू हाम्रो देशमा छ, विश्वमा कहीँ छैन त्यस्तो चिज हो। जस्तो म केही समय 1-1.5 वर्ष अगाडि श्रीलङ्का गएको थिएँ। श्रीलङ्कामा आगोमा होइन पेट्रोलमा खनाएर नाचिरह हामीले हेरिरहेको थियौँ।
त्यो त त्यसमा तन्त्रको धेरै साधना पछिको कुरा हो, योभन्दा पनि धेरै साधना।
साधना पछिको होइन, मैले भने साधना पछिको त्यो पेट्रोलमा पुरा आगोमा पुरा नाचिरहेको छ होइन।
यो गोलमा नाच्नु र पेट्रोलमा नाच्नु फरक कि गोल चाहिँ यो खरानी चाहिँ
होइन, अब यस्तो यो चाहिँ एउटा पद्धतिमा गयो होइन, त्यो चाहिँ नि पर्यटकहरूलाई चाहिँ नि मनोरञ्जन दिने हिसाबले भयो, तर त्यो पनि साधना हो होइन।
त्यो म्याजिक तन्त्र हो भनेर भन्न सकिन्छ,
अनि त्यसलाई म्याजिक भन्न मिल्दैन, किन म्याजिक भन्न मिल्छ र? यदि म्याजिक हो भने त उसको शरीर डढ्नुपर्ने, पोल्नुपर्ने, उसको त केही हुँदैन नि, त्यो पनि एक किसिमको साधना हो। तर के भने त्यहाँ चाहिँ अनुसन्धान गरेर के गर्ने त भन्दाखेरि अब दाउराहरू बाल्न त बाल्ने, तर दाउराको कुराहरूमा त धेरै पद्धति गर्ने भयो भन्दाखेरि त्यो पेट्रोल राखेर होइन पद्धति चाहिँ नि भएन, एउटा पर्यटकलाई मनोरञ्जन दिने हिसाबले चाहिँ त्यो गरियो होइन।
त्यहाँ पद्धति चाहिँ भएन। हजुर, जस्तो खली डाक्टर साहब, मेरो जिज्ञासा के हो भने आम युवाको जिज्ञासा पनि हो यो, त्यो डाङ्ग्रे मार्फत देउता बोलिरहँदाखेरि कतै नाटक गर्यो कि कतै यसले आफै भनिरहेछ कि भन्ने लागिरहँदाखेरि एउटा तन्त्र साधकले धेरै साधना गरेपछि त्यो आकाशवाणी जस्तो गरेर बोलायो भने त ठ्याक्कै विश्वास हुन्थ्यो नि, त्यस्तो खालको पद्धति हुन सक्दैन तन्त्रमा।
अब त्यस्तो त हेर्नुहोस्, ध्वनिको सबैभन्दा पोल्युसन छ अहिले, इन्भाइरोमेन्ट पोल्युसन चाहिँ नि ध्वनिले गर्दा भएको छ। जस्तो तपाईँको हरनहरू धेरै बज्ने होइन, अब यो धेरै कुराले गर्दाखेरि त्यो सम्भव अहिले हुँदैन। पहिला पहिला बाणी हुन्थ्यो होइन, तपाईँलाई मैले पहिला भन्ने पनि गर्थेँ, भक्तपुरको राजाले, पाटनको राजाले चाहिँ नि भक्तपुरको राजाले के भन्यो भनेर यो कानदेउता थानमा सुन्थे ललितपुरको होइन राजाले सुन्थे, त्यो कानदेउता अहिले पनि कुपन्डोला छँदैछ होइन।
हजुर, ललितपुरको पाटनको भनेपछि यो प्रदूषणको कारणले गर्दाखेरि भएन।
त्यो चाहिँ त्यो कारणले गर्दा सम्भव भएन, किनभने पहिला कस्तो थियो भनेदेखि यस्तो ध्वनि पोल्युसनहरू थिएन, इन्भाइरोमेन्ट एकदम क्लियर थियो होइन।
हजुर हजुर
त्यसकारण जस्तो पनि साधना गर्न सकिन्थ्यो भने नि।
हजुर।
अब त्यस्तो किसिमको साधना गर्नलाई धेरै तपस्या गर्नुपर्छ, धेरै त्याग गर्नुपर्छ, धेरै कुराहरू पूर्वाधार बन्नुपर्छ। अब त्यस्तो छैन, अब त्यो सम्भव हुँदैन। अब मान्छेको आत्मामै बोलाइदिने हो, मान्छेलाई नै त्यो चाहिँ नि एउटा कनेक्सन गरिदिने हो,
भनेपछि मानिसको कनेक्सनसँग लिङ्क हुने भयो त्यो वायुको लिङ्क, जस्तो मोबाइलको त्यो टावर र मोबाइलको लिङ्क भए जस्तो।
वायुको लिङ्क टावर भएको जस्तै हो, सम्झिनुहोस् त्यही हो,
भनेपछि वायु भनेको चाहिँ हावा हो, जुन हावाको तरङ्ग मार्फत देउता बोल्न सक्छ मान्छेको शरीर प्रयोग गरेर।
देउता बोल्न सक्छ शरीर
मानिसको शरीर चाहिँ सेम एउटा सिम कार्ड र सेट जस्तो भयो।
नेटवर्क चाहिँ त्यहाँ देवतासँग हुन्छ, यसरी बुझौँ।
देवतासँग हुन्छ।
त्यो वायुमा चाहिँ के तत्त्व हुन्छ डाक्टर साहब? त्यो तत्त्व कसरी चिन्ने होला?
त्यसमा पञ्चभूत प्लस पञ्चतत्त्व हुन्छ नि हैन। त्यसमा धेरै किसिमका हुन्छ, सूक्ष्म अध्ययन गर्नुपर्छ। जस्तो त्यो जसले त्यो किसिमको अनुभूति गर्छ नि उसलाई नै थाहा हुन्छ। जस्तो तपाईँले अहिले देखाउनु भयो नि, पहिला मलाई थाहा थिएन म त्यो आगोमा जान सक्छु कि सक्ने थिइनँ भनेपछि त्यो एउटा भगवान्को एउटा के भन्छ भनेदेखि भगवान्ले सदिच्छा भएको कारणले नै त्यो आगोमा नाच्न सम्भव भए, त्यो 3 घन्टा उफ्रिने सम्भव भए। यदि भगवान्को साथ थिएन भने, भगवान्ले त्यो किसिमको शक्ति दिएको थिएन भने, यदि दैविक शक्तिको त्यो आर्जन गरेको थिएन भने त्यो सम्भव थिएन
त्यहाँ देवता आउँदाखेरि हामीले दर्शकलाई त्यो दृश्य पनि देखायौँ कि त्यहाँ प्रतिबद्धता जाहेर भएको थियो, देवता मेरो डाङ्ग्रेको सम्पूर्ण जिम्मेवारी म लिन्छु, आगोमा जान सक्छ खलीमा भनेर भनिरहेको थियो। डाक्टर साहब, यो खरानी कतै भूत लाग्छ के लाग्छ भनेर कहिलेकाहीँ खरानीको टीका लाउने चलन छ, यो गोलमा नाच्नु पनि के त्यो वायुको विरुद्ध हो अथवा वायु नलागोस् त्यस्तो नहोस् आफ्नो कुललाई भनेर हो कि?
हैन। त्यो पद्धतिमा गएपछि एउटा हवन गरेको होला नि त हैन, तपाईँले हेर्नुभएको होला नि त, हवन थियो होला नि त हैन, हवन गरेको थियो नि, त्यो त एउटा पद्धतिमा गएर गर्ने कुराहरू हो नि, त्यतिकै आगो बाले होइन नि त, त्यो त एउटा रुल छ, त्यसको एउटा विधि विधान छ हैन।
हवन पनि थियो हजुर, हामीले देखायौँ पनि। हजुर हजुर हजुर
अब त्यो कुरामा त्यो विधि विधानमा गइसकेपछि त्यो नियममा जे जे छ त्यो जे साधना गर्नुपर्ने हो त्यो त पुरा गर्नुपर्छ नि।
हजुर। त्यहाँ हामीले सुन्यौँ कि डाक्टर साहब, वायु यसरी खली खुवाइसकेपछि कुलको जुन भड्किएको आत्माहरू सबै वायु भन्छ नराम्रो, त्यो चाहिँ थाती लाग्छ भन्छ। वायु जुन भड्किएको आत्मा थाती लाग्छ कि मोक्ष हुन्छ होला? यसरी गर्दा मोक्ष गराउन सकिँदैन कि?
अब यस्तो होइन, मोक्ष गर्ने भन्दाखेरि पनि एउटा ठाउँ दिने हो, एउटा स्पेस दिने हो। कुल्यानको कहाँ कहाँ के के कमी कमजोरी छ, अकाल मृत्यु भएर को कहाँ तरनतारन भएको छ कि छैन, त्यहाँ पूजापाठ कस्तो गर्नुपर्ने हो। अब कुलदेवता मैले भने नि कतिपय मान्छेलाई अहिले कस्तो छ भने, जस्तो तपाईँले कुलदेवताको कुरा जोडिरहँदाखेरि कतिपय मान्छेलाई चाहिँ कुलदेवता के हो थाहा नै छैन क्या। अब त्यस्तो भएको ठाउँमा यदि कसैको अकाल मृत्यु भयो भने त तपाईँको 10 पुस्तासम्म पिर्ने भयो भनेपछि खोजको विषय हो नि यो त।
हजुर
कुल्यान त आफ्नो सबैले मान्नुपर्छ। त्यस कारण हाम्रोमा अहिले के चलन छ भने पहिला जुन हाम्रो पुर्खाले गर्थे हाम्रो संस्कार संस्कृति बचाएर राखेको थियो, आज हामी विज्ञानको पछि लागेर तपाईँलाई के मन लाग्छ त्यही गर्नुहुन्छ, मलाई के मन लाग्छ त्यही गर्छु, अर्कोलाई के मन लाग्छ त्यो रुलमा गएको छैन। त्यस कारण विकृति विसङ्गति आयो। अनि त्यो मलजल गर्ने काम चाहिँ जो कसैको अकाल मृत्यु हुन्छ या झुन्डेर या कसैको एक्सिडेन्ट भएर या कसैले मारिदिएर कसैले मतलब विविध कारण हुन्छ, त्यो आत्मा चाहिँ नि भड्किरहने भयो भनिसकेपछि त्यो वंशलाई नै पिर्छ नि त्यो हेरले होइन।
हजुर हजुर
अनि त्यो भएपछि बाध्य भएपछि खली खुवाउने भनेको कसको अकाल मृत्यु हुँदाखेरि त्यसको आत्माले पिर्यो भन्ने कुरा चाहिँ नि त्यसलाई समाधान गर्ने चाहिँ नि यो खली हो।
हजुर। त्यसो हो भने यो भौतिक विज्ञानको कारणले, विज्ञानको विकासको कारणले तन्त्र विज्ञान र अध्यात्म विज्ञान नै लोप हुँदै गएको पनि भन्न सकिन्छ।
होइन, अब लोप भएकोतिर त भन्दाखेरि पनि हामीले त्यस्तै त्यो पनि हो। अर्को कुरो के भने हामी चाहिँ अहिले धेरै जोखिमदार भयौँ है। त्यसकारण हाम्रो कला संस्कृति धर्म धरोहरहरू हामी मास्न थाल्यौँ होइन। अनि हामीले आफूले आफूलाई नै विश्वास गर्न छोडेको अवस्था हो।
हजुर।
त्यसकारण यो तन्त्र लोप हुने होइन, हामीले हामीलाई विश्वास नगरेको भन्छु म चाहिँ।
दर्शकवृन्द, हामीले हामीलाई विश्वास गर्न सकेनौँ, हाम्रो शरीर चिन्न सकेनौँ कि एउटा 9 क्लासमा पढ्ने विद्यार्थी भाइ रजत कुमार खड्का काठमाडौँ किर्तिपुर मत्स्य गाउँ चम्पादेवी परिसरमा बस्ने एउटा 9 क्लासमा पढ्ने बालकले मैले अनुभव गरेँ, तपाईँहरू पनि विश्वास गर्नुहोस् तन्त्रमा, यो अन्धविश्वास होइन रहेछ, मैले आफूले अनुभव गरेँ भनिरहँदाखेरि हामीलाई यस्तो लागेको छ कि साँच्चीकै तन्त्र भोगाइको विषय हो, अनुभवको विषय हो। हामी यदि भोग्दैनौँ र अनुभवमा लिँदैनौँ, देखेर मात्रै तन्त्रलाई अन्धविश्वासको रूपमा लिन्छौँ भने त्यो चाहिँ अन्धविश्वास हो, तन्त्र अन्धविश्वास होइन भनेर पनि हामीले बुझेका छौँ। कार्यक्रम तन्त्र विज्ञानमा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान लिएर हामी पुनः उपस्थित हुनेछौँ।